जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्टको वचन लिएर आएको छु र म विश्वास गर्छु कि जब यो वचनहरू तपाई सुन्नुहुन्छ, तपाई आशिषित हुनुहुन्छ। जसरी म यो महिनाभरि तपाईलाई रिच आउटको विषयमा म भनिराखेको थिएँ र with the gospel of Jesus Christ, र म यसैको विषयमा तपाईलाई फेरि पनि म भन्नु चाहन्छु, किनकि सुसमाचारमा चाहिँ शक्ति छ। The word has power to change our life. परमेश्वरको वचनमा त्यो शक्ति छ जसले चाहिँ तपाई र मेरो जीवनलाई र परिस्थितिहरूलाई बदलिनु सक्छ। आज धेरैचोटि हामी मानिसहरू ख्रीष्टको यो वचनको प्रचार गर्दिन, लेकिन परमेश्वरको वचन जब हामी हेर्छौँ, प्रभु ख्रीष्टको वचनले भन्नुभएको छ कि हाम्रो स्वभाव चाहिँ ख्रीष्टको स्वभावको जस्तो हुनुपर्छ। जब हामी फिलिपी 2:5 पदलाई पढ्छौँ, बाइबलले भन्छ, "Our attitude should be same as Christ Jesus has." अनि ख्रीष्टको जस्तो हाम्रो स्वभाव चाहिँ हुनुपर्छ। र ख्रीष्टको एउटा स्वभाव थियो, उहाँ ठाउँ ठाउँ पुगेर ख्रीष्टको राज्यको बारेमा प्रचार गर्थ्यो। अनि आज तपाई र मेरो जीवन पनि ख्रीष्टको वचनलाई प्रचार गर्नु चाहिँ जरुरी छ। अनि हामीले यो विषयमा नै हामी भनिराखेको छौँ यो महिनाभरि। र म तपाईलाई के कुरा भन्नु चाहन्छु, जसरी हामीले पावलको जीवनलाई हामीले जब हेऱ्यौँ, अनि पौलुसले एउटा रोमीको पुस्तक उसको 15 अध्यायको 23 पदमा एउटा कुरा भनेको छ, that there is no place has left for me to work in this region. परमेश्वरको वचनले के भनेको छ? पौलुसले यसरी भन्यो कि मेरो निम्ति कुनै पनि ठाउँ बाँकी छैन जहाँ चाहिँ म ख्रीष्टको प्रचार गरौँ, किनकि उहाँले आफ्नो दौडलाई चाहिँ सिध्याएको थियो। आज तपाई र मेरो जीवनमा पनि before we leave this earth, हामी पनि यसरी नै एउटा सामर्थको साथमा भन्नु सकौँ कि मेरो ठाउँमा यस्तो कुनै जग्गा छैन जहाँ चाहिँ मैले ख्रीष्टको प्रचार गरेको छुइनँ, या मेरो गाउँमा एउटा कुनै घर यस्तो छैन जसको ढोका मैले खटखटाए नखटखटाइकन ख्रीष्टको वचन चाहिँ बोलेको छुइनँ। आज तपाई र मेरो जीवनमा पनि यस्तै हुनुपर्छ। आज ख्रीष्टको वचनमा चाहिँ शक्ति छ। अनि जब हामी ख्रीष्टको वचनलाई हामी प्रचार गर्छौँ, मानिससम्म पुगाउँछौँ, यो चाहिँ एउटा जीवनलाई लिएर आउँछ। हेर्नुहोस्, तपाई र मेरोमा चाहिँ एउटा जीवन छ, तपाई र मेरोमा चाहिँ एउटा शान्तिको सन्देश छ, एउटा आशाको सन्देश छ, एउटा उद्धार र मुक्तिको सन्देश छ, एउटा प्रेमको सन्देश छ। अरू संसारले त्यो आशा, त्यो शान्ति, त्यो खुसी र त्यो जीवन खोजिराखेको छ। आज त्यो तपाई र मेरो जिम्मेदारी हो कि हामी चाहिँ ठाउँ ठाउँमा पुगेर ख्रीष्टको राज्यको प्रचार गरौँ। जब हामी मत्ती रचित सुसमाचारलाई हेर्छौँ, उसको 4 अध्याय, जब हामी 23 पददेखि हामी पढ्छौँ, प्रभु ख्रीष्टको वचनले के भन्नुभएको छ? जब प्रभु ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, he went every village, every town. बाइबलले, परमेश्वरको वचनले भन्नुभयो, उहाँले हरेक गाउँ, हरेक सहरमा गएर ख्रीष्टको राज्यको प्रचार गर्यो। अनि जब उहाँले प्रचार गर्यो, there was the great miracle took place. अनि एउटा आश्चर्यकर्महरू त्यहाँनिर भयो। आज तपाई र मेरो जीवन पनि एउटा सुसमाचारको जीवन हुनुपर्छ, ताकि तपाई र म यो संसार छोड्नुको पहिला हामी पनि एउटा बोल्डली, एउटा सामर्थको साथ, एउटा हियावको साथमा यो भन्नु सकौँ कि यस्तो कुनै पनि ठाउँ छोडेको छैन मेरो जग्गामा जहाँ मैले ख्रीष्टको प्रचार गरेको छुइनँ। आज पावलले भन्नुभएको छ, "There is no place has left where I did not preach the gospel." आज तपाई र मेरो जीवन पनि त्यस्तो नै हुनुपर्छ। र म तपाईलाई यही कुराहरू म उत्साह गर्नु चाहन्छु। If we reach to one person, अगर हामीले एउटा मानिससम्म पनि पुग्छौँ भने हामी चाहिँ एउटा भिन्नता हाम्रो समाजमा र हाम्रो क्षेत्रमा हामी लिएर आउँछौँ। आज म तपाईँलाई एउटा कहानी म भन्नु चाहन्छु। यहाँ प्रेरितको पुस्तकमा जब हामी पढ्छौँ, यहाँदेखि चाहिँ हामी हेर्छौँ चर्चको सुरुवात भयो। परमेश्वरको सामर्थ जब मानिसकोमा आयो, बाइबलले भनेको छ, त्यहाँनिर चाहिँ चर्चको सुरुवात हुन्छ। अनि जब हामी परमेश्वरको वचनलाई जब हामी पढ्छौँ, परमेश्वरको वचन प्रेरितको पुस्तक उसको 8 अध्यायमा जब हामी हेर्छौँ, बाइबलले भनेको छ, फिलिप जो प्रचार गरिराखेको बेलामा प्रचार गरेर उहाँ एउटा ठाउँमा आएर उभिँदाखेरि परमेश्वरको आत्माले 26मा, 26 पदमा भनेको छ, "Now the angel of the Lord said to Philip." परमेश्वरको आत्माले चाहिँ फिलिपलाई चाहिँ भन्नुभयो। के भन्नुभयो भने चाहिँ त्यो च्यारियटको पछि गर, पछि लाग।
अनि भन्दाखेरि बाइबलले के भनेको छ, Philip without asking any question, एउटा पनि प्रश्न नगरिकन जब त्यो च्यारियट, त्यो रथ जब गइराखेको बेलामा बाइबलले भन्छ, फिलिप त्यो रथको पछि गऱ्यो। अनि जब त्यो फिलिप त्यो रथको पछि गर्दाखेरि, जब when he chased that chariot, बाइबलले भनेको छ, he found one Ethiopian guy was sitting in the chariot and reading the book of Isaiah. अनि परमेश्वरको वचनले के भनेको छ, त्यो इथोपियन मानिस चाहिँ त्यो जग्गामा बसेर चाहिँ परमेश्वरको वचन आइजायाको पुस्तकलाई पढिराखेको थियो। अनि जब पढिराख्दाखेरि फिलिप चाहिँ त्यो च्यारियटको साथसाथ कुदिराख्दाखेरि उसले त्यो इथोपियन मानिसलाई सोध्नुभयो कि तिमी के पढ्दैछौ, जे तिमीले पढ्दैछौ के तिमी त्यसलाई बुझ्छौ? भन्दाखेरि चाहिँ त्यो इथोपियन मानिसले के भन्यो कि जबसम्म मलाई कसैले नबुझायो भने म कसरी बुझ्छु? अनि भन्दाखेरि त्यो इथोपियन गाईले चाहिँ फिलिपलाई चाहिँ त्यो रथमा बोलाउँछ। अनि जब रथमाथि फिलिप आउँदाखेरि बाइबलले के भनेको छ, फिलिपले चाहिँ उहाँलाई त्यो पुस्तकको व्याख्या गर्यो, because it was talking about Jesus, किनकि त्यो चाहिँ प्रभु ख्रीष्टको बारेमा भनिराखेको थियो। अनि जब त्यो मानिसलाई फिलिपले चाहिँ त्यो कुरालाई भन्दाखेरि बाइबलले भन्छ, त्यो इथोपियन मानिसले चाहिँ त्यहीँनिर प्रभुलाई ग्रहण गर्यो र पानीलाई हेर्दाखेरि मलाई त्यहाँ बप्तिस्मा देऊ भन्यो। आज म के भन्नु तपाईँलाई चाहन्छु भने, एउटा आज्ञाकारीको कारण, फिलिपको ओबिडियन्सको कारण, फिलिपलाई परमेश्वरको आत्माले भन्नु बित्तिकै फिलिप त्यसको पछि लाग्यो। अनि त्यो आज्ञाकारीको कारण त्यो इथोपियन मानिसले चाहिँ ख्रीष्टको वचनलाई सुन्यो। अनि त्यति मात्रै होइन, त्यो एउटा इथोपियन मानिसले जो प्रभु ख्रीष्टको वचनलाई सुन्यो, बाइबलले भन्छ त्यसको कारण पुरा त्यो जग्गामा, गाजामा ख्रीष्टको प्रचार हुन्छ। आज एउटा मानिसको आज्ञाकारीको कारण गस्पल चाहिँ त्यो जग्गामा पुग्यो, त्यो इथोपियन मानिसको कारण। आज तपाईँ र मेरो जीवनमा पनि आज परमेश्वरले तपाईँलाई पनि भनिराखेको छ, मलाई पनि भनिराखेको छ, रिच आउट, किनकि त्यो प्रभु ख्रीष्टको एउटा आज्ञा हो। बाइबलले भन्छ, जाओ र सुसमाचार प्रचार गर। आज जब तपाईँ र म सुसमाचारलाई प्रचार गर्छौँ, हामी एउटा ठुलो परिवर्तन, एउटा ठुलो जागृति हाम्रो ठाउँमा, हाम्रो समाजमा, हाम्रो मानिसमा, हाम्रो परिवारमा, हाम्रो रिलेटिभ्सहरूको जीवनमा हामी हेर्न सक्छौँ, because the word of God has power to change the situation. किनकि ख्रीष्टको वचनमा नै त्यो शक्ति छ। अनि ख्रीष्टको वचन जब मानिसको भित्र आउँछ, त्यो वचनले चाहिँ मानिसको हृदयलाई परिवर्तन गर्छ। आज त्यो तपाईँ र मेरो जिम्मेदारी हो। आज हाम्रो काम सिर्फ चर्च आउनु र चर्चमा वचन सुन्नु र चर्चमा अफरिङ हाल्नु होइन, लेकिन परमेश्वरको आज्ञाको अनुसार परमेश्वरले भनेको छ, जाओ र सारा जगतको मानिसलाई सुसमाचार प्रचार गर। आज तपाईँले जसलाई प्रचार गर्नुहुन्छ, हामीलाई थाहा छैन त्यो मानिस भोलिको लागि चाहिँ एउटा ठुलो इभेन्जलिस्ट या फिर ठुलो एउटा चर्च स्थापना गर्ने व्यक्ति हुन सक्छ। आज तपाईँको छेउमा जो छ, परमेश्वरले तपाईँलाई जे भन्नुहुँदैछ त्यसलाई चाहिँ गर्नुहोस्, किनकि परमेश्वरको वचनले भनेको छ सुसमाचारमा शक्ति छ। यो God has the power, the word has the power. परमेश्वरको वचनमा त्यो शक्ति छ। अनि जब हामी परमेश्वरको वचनलाई हामी भन्छौँ, यसले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ। आज संसार शान्तिलाई खोजिराखेको छ, आज संसार एउटा आशालाई खोजिराखेको छ, एउटा बाटोलाई खोजिराख्नु भएको छ। अनि त्यसको उत्तर चाहिँ तपाईँ र मेरोमा छ। The answer of our problem is not in the world but in the word. परमेश्वरको वचनमा चाहिँ हाम्रो समस्याको चाहिँ समाधान छ, संसारमा छैन। आज मानिस संसारतिर भागिराखेको छ, लेकिन परमेश्वरको वचनमा चाहिँ सबैजनाको लागि समाधान हो। अनि यही वचन चाहिँ आज हामीलाई मानिससम्म पुर्याउनु पर्छ। अनि जब हामी मानिससम्म हामी पुर्याउँछौँ, हामी हाम्रो जीवनमा पनि आशिष हेर्न सक्छौँ र हामी मानिसहरूको जीवनमा पनि हामी आशिष हेर्न सक्छौँ। त्यही कारण चाहिँ जब फिलिपलाई परमेश्वरले भन्नुभयो, बाइबलले भनेको छ उहाँले आज्ञालाई पालन गरेर त्यो रथको पछि लाग्यो र उहाँले इथोपियन मानिसलाई भेटेर ख्रीष्टको वचनलाई प्रचार गर्यो, ख्रीष्टको बारेमा प्रकट गर्यो र त्यो मानिस त्यो वचन सुनेर चाहिँ ख्रीष्टलाई विश्वास गर्यो। अनि त्यसको कारण त्यो देशमा चाहिँ ख्रीष्टको वचनको प्रचार भयो अनि मानिसले चाहिँ उहाँलाई चिन्नु सक्यो। हुनु दिनु आज तपाईँको र मेरो जीवनमा पनि एउटा ठुलो कहानी हामी बनाएको हो। आज धेरैचोटि मानिसहरूले चाहिँ हिस्ट्रीलाई रिमेम्बर गर्छ, इतिहासलाई याद गर्छ। त्यो कुनै गलत होइन, हामीलाई इतिहासलाई याद गर्नुपर्छ। जो मानिसहरूले पहिला कामलाई गरेको छ, त्यो चाहिँ हामीलाई त्यसको लागि चाहिँ धन्यवादित हुनुपर्छ। लेकिन यो समय चाहिँ खालि ख्रीष्टको या हाम्रो कहानीहरू, हिस्ट्रीहरू याद गर्ने मात्रै होइन, लेकिन अहिले समय आइसकेको छ, हामीलाई आफै पनि हिस्ट्री बनाउनु पर्छ, ताकि आउने पिँढीले चाहिँ हामीलाई याद गरोस् कि आज हाम्रो कारण चाहिँ उनीहरूले ख्रीष्टलाई चिन्नु सकेको छ। आज खालि हिस्ट्रीलाई याद नगर्नुहोस्। Don't only remember the history, but make the history, so our coming generation will remember you and me. ताकि हाम्रो आउने पिँढीले तपाईँलाई र मलाई जानोस् यो भनेर कि आज तपाईँ र मेरो कारण चाहिँ उनीहरू उद्धारलाई, मुक्तिलाई पाएको छ र ख्रीष्टलाई चिनेको छ। आज म यही वचन तपाईँलाई उत्साह गरेर म यहाँदेखि बिदा हुन चाहन्छु। र म जानुको पहिला म हरेक त्यो भाइ बहिनीहरूको लागि म प्रार्थना गर्नु चाहन्छु जो यो भिडियोलाई हेरिराखेको छ। म चाहन्छु हरेकजनाले आफ्नो आँखा बन्द गर्नुहोस् र म तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु हरेक भाइ बहिनीहरूको लागि जो यो भिडियोलाई हेरिराखेको छ। प्रभु, हामी प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् यो कुरा बुझ्नुको लागि कि तपाईँको वचनमा चाहिँ शक्ति छ। अनि हामीलाई यो चाहना, यो हृदय दिनुहोस् प्रभु, ताकि हामी तपाईँको वचनलाई ठाउँ ठाउँमा र मानिससम्म पुर्याउन सकौँ, ताकि मानिसहरू तपाईँलाई चिन्नु सकोस्, तपाईँलाई जान्नु सकोस्। अनि प्रभु, जसको चाहना छ तपाईँको काम गर्नुको लागि र तपाईँको वचनलाई प्रचार गर्नुको लागि, परमेश्वर, तपाईँ हर एकलाई तपाईँले शक्ति दिनुहोस्, ताकि हामी सबै मिलेर प्रभु तपाईँको महिमा र प्रशंसा गर्नु सकौँ र तपाईँको राज्यलाई यो ठाउँमा हामी बढाउन सकौँ, ताकि हाम्रो अन्तिम समयमा यो संसारलाई छोड्नुको पहिला हामी साहसको साथ, जसरी पौलुसले भनेको छ, "No place has left where I did not share the gospel," यो कुरा हामी पनि भन्नु सकौँ हाम्रो ठाउँमा कि कुनै पनि यस्तो घर, कुनै पनि यस्तो मानिस, कुनै पनि यस्तो जग्गा बाँचेको छैन जहाँ म उभिएर ख्रीष्टको वचन प्रचार गरेको छु। प्रभु, तपाईँले प्रत्येकलाई आशिष दिनुहोस् र तपाईँको अनुग्रह र आशिष म प्रत्येकको जीवनमा घोषणा गर्दै सारा आदर, महिमा, भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो ख्रीष्ट येशूको नाममा। आमेन, आमेन।